आज असारको 28 गते रोपाइ छ हाम्रोमा। असारे रोपाइ हो यो चाहिँ। यो खेततिर चाहिँ आज रोपाइ गर्नुपर्ने छ, हाम्रो आज रोपाइ छ है। त्यसैले म चाहिँ आज मर्निङ भ्लग लिएर आएको छु, बिहान मर्निङ भिडियो यो चाहिँ। म खेततिर जाँदैछु, हेर्दै गर्नु होला। यो धानको बिउ हो। सुमन के छ? ठिक छ? काम गर्नु कस्तो हुँदैछ? मजा हुन्छ कि हुँदैन रहेछ हौ? हाम्रो एक नम्बरको अल्छी यहाँ आमा उभै खतरा आम, बाफ्रे हेर त। यो तरिकालाई चाहिँ पट्टा लाउने भन्छ। अब धेरै ठाउँमा त पट्टा लाउने चलन हराइसक्यो, कतिपय साथीहरूलाई थाहा पनि नहोला होइन। अब अहिले त आधुनिकीकरण भइसकिसक्यो, ट्र्याक्टरले सबै बनाउने चलन छ। हाम्रोतिर चाहिँ यो चलन अझै पनि छ है। अनि हाम्रो यहाँ पट्टा लाउने मान्छेको नाम के हो त हेर्नु त?
Hello hello.
Rabin uncle.
जान्न हो।
सुदीप सर के छ यार?
बिचमा चाहिँ नपुग्यो ल।
हो
के अरे हिलोको लागि
यता पट्टा
धानबारीमा हिँडाउँला कुदाउँला काटा।
मैले सक्न आँटेको ल भयो जोड्दै। ल साथीहरू, खाजासाजा खाएर है रेडी भएर एकदम अगाएर चाहिँ जाँदैछौँ हामी फेरि खेततिर। अहिले गर्मी छ, खानालाई चिसो पानी बोकेको छ यहाँ, हेर्दै गर्नु होला। हामी आज रमाइलो रोपाइ गर्दैछौँ है त। ओ यता हेर्नु एकचोटि।
नपत्याएर नि टाउको थापिराख्नु। सिंहले ग्वाममै वार वार पारेछ, दिमाग खानु थाहा पाउँ।
सुमने।
अझै दुईजना थपिएछ। चार पाँचजना के, उता पाँचजना, यहाँ पाँचजना।
लापा नपर्नु है, लापा चाहिँ रोप्दाखेरि।
दुईजना जान छजना भयो त। अनि आज हिलो आएको।
अस्ति ढिलो पटा लगाइ भयो कि।
ल साथीहरू, बिउ लिन जाँदैछु म चाहिँ होइन, डोको बोकेको छु। छ सुमन भाइ छ। के छ सुमन भाइ?
ठिकै छ।
ठिक छ? ठिक छ। खेतीमा काम गर्दा गर्दा मलाई मर्न आँटिसक्यो, ठिक छ त भन्नु परिगयो नि होइन। ल रोपाइ सोपाइ सकेर हामी चाहिँ नुहाउन जाँदैछौँ है, जाँदैछौँ। ए नुहाउने होइन आज, दह्रो खोलामा गएर पौडी खेल्ने आज।
डह्रो नुहाउने।
धेरै वर्षपछि खोलामा पौडी खेल्न जाँदैछु म। यो खोलामा अब आज पौडी खेल्ने, रोपाइ सकेर यस्तो हालत छ, आम्माम हिलो हिलो सबै कपडाभरि।
गहिरो पानी भए पो।